झापाको मुटु मानिने बिर्तामोड स्थित गिरिबन्धु टी स्टेटको 280 बिघा जग्गा प्रकरणको विवादले अहिले सदनदेखि सडकसम्म तातेको छ। खर्बौंको जग्गा हत्याउने मास्टरमाइन्ड व्यापारी दीपक मल्होत्रा देखिँदा उनलाई तत्कालीन ओली सरकारको साथ थियो। तर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भने आफूमाथि लागेको आरोपको सुई कांग्रेसतिर घुमाएपछि अहिले कांग्रेस भड्किएको छ। ओलीले गिरिबन्धुमाथि बेथिति रोक्न आफ्नो पालामा कानुन बनाएकै कारण बेचेर खान नपाइने भयो भनेर कांग्रेसले एमालेको विरोध र रोइलो गरेको आरोप लगाएका छन्।
यो गिरिबन्धु टी स्टेट भनेर जानेको छ, कराएको छ। गिरिबन्धु टी स्टेटमा एकपल्ट 51 बिघा, एकपल्ट 19 बिघा गरेर 70 बिघा कानुन बिना नियम बिना बलजफ्ती बिक्री गरेर खाएका थिए। तिनै तत्त्वहरूले खाएका थिए, बिक्री गरेका थिए। अनि गिरिबन्धु टी स्टेट त्यसलाई बेथिति गर्न पाइँदैन भनेर हामीले कानुन बनायौँ। अब कानुन बनाएपछि, नियम बनाएपछि नियम कानुनभित्र बस्नु पर्यो, बेचेर खान नपाइने भयो भनेर स्याल हुइयाँ मचाएका छन्।
गिरिबन्धु प्रकरणबाट कांग्रेसलाई अछुतो रहन नदिएका ओलीले गत जेठ 2 गते पनि एक पटक 51 र अर्को पटक 19 बिघा गरी 70 बिघा कांग्रेसले कमिसन खाएर बिक्री गरेको आरोप लगाएका थिए। त्यस दिनदेखि भड्किएको कांग्रेसले त्यसयता गिरिबन्धु प्रकरणलाई नियमित सदनमा उठाइरहेको छ। नेतासँग मिलेर व्यापारी दीपक मल्होत्राले अर्बौंको जग्गा सट्टापट्टाका नाममा हत्याउने प्रपञ्च गरेको खुलासा हुँदै जाँदा यसले ककसलाई जेल पुर्याउने हो त्यसको टुङ्गोसम्म छैन। लहरो तान्दा पहरो थर्किन्छ भने जस्तै अहिले एक एक गर्दै ठूला व्यापारीदेखि नेताहरू मुसिने क्रम पनि बढिरहेको छ। तर यसैबाट अतालिएको गिरिबन्धु टी स्टेटले भने बुधबार पत्रकार सम्मेलन गरेर आफ्नो भडास पोख्दै भ्रमपूर्ण र गलत प्रचारबाजी भएको आरोप लगाएको छ।
यो राज्यको सम्पत्ति होइन। फेरि पनि भन्छु, यो हाम्रो निजी नितान्त आफ्नो गिरिबन्धु परिवारको सम्पत्ति हो। भूमि सम्बन्धी ऐन 2021 मिति 2021 8/21 मा लागू भयो, एक नम्बर। दुई नम्बर, सोभन्दा अगाडिदेखि नै हाम्रो पिता पुर्खाले खरिद गरेको जग्गा बिघा, अब यसमा चाहिँ जग्गा बिघा भन्नलाई चाहिँ हामीले चाहिँ हदबन्दी छुट लिँदाखेरि चाहिँ 500 बिघाको हदबन्दी छुट लिएको थियौँ र त्यही सिलसिलामा किन्दै जाँदाखेरि क्रमिक रूपमा चाहिँ हामीले हाम्रो परिवारको नामबाट र विभिन्न व्यक्तिहरूसँग किन्दै जाँदाखेरि चाहिँ 390 बिघा जमिन चाहिँ यस कम्पनीले किनेको छ।
गिरिबन्धुको जग्गा हत्याउने मास्टरमाइन्ड दीपक मल्होत्रालाई आफ्नो सरकार रहँदा ओलीले साथ दिएको आरोपका बीच फायर खोल्ने चुनौती दिने कांग्रेस कतै न कतै ओलीलाई पनि अनुसन्धानको दायरामा तानेर र दोषी देखिए जेल पठाउने दाउ गरेको छ। यो प्रकरणका चर्चाका बीच मल्होत्रा मात्र होइन, ओलीमाथि पनि जग्गाको बैना भन्दै रकम लिएको आरोप लागेको छ। यस्तोमा ओलीमाथि अनुसन्धान हुनुपर्ने तर नेता भएकै कारण ओली जेल जानबाट भने बच्ने कतिपय विश्लेषण गर्छन्।
एउटा यस्तो कानुन पास गर्न लगाइए जसले चाहिँ भ्रष्टाचारलाई संस्थागत गर्न खोज्यो, त्यो चाहिँ साटफेरको अनुमति दियो, त्यो गर्न मिल्दैन थियो। त्यसकारण अब त्यसको चाहिँ अब छानबिन चाहिँ हुनुपर्छ, त्यसको चाहिँ क्रेडिबल इन्भेस्टिगेसन हुनुपर्छ र त्यसमा चाहिँ एउटा त्यसको सबैभन्दा त्यसको सूत्रधार चाहिँ अब ओलीजी नै हो। र साँच्चीकै भन्यो भने अलिकति पनि विकसित मुलुकमा यत्रो ठुलो भ्रष्टाचारको काण्डमा संलग्न भएको व्यक्तिको पोलिटिक्स नै समाप्त हुन्छ।
केही दिन अघि मात्रै काठमाडौँका मेयर बालेन शाहले समेत फेसबुकबाट ओलीमाथि बैना लिएको आरोप लगाएका थिए। यसरी सरकारी स्वामित्वमा आउनुपर्ने गिरिबन्धुको जग्गा व्यक्ति र संस्थाको नाममा हत्याउने मास्टरमाइन्ड दीपक मल्होत्रासँगै नेताहरूको नाम मुछिँदा कतिपय यो प्रकरणको फाइल खोल्न साथ मल्होत्रासँगै नाम मुछिएका नेताहरू पनि जेल जाने आंकलन गर्छन्। सर्वोच्च अदालतले गिरिबन्धुको जग्गा सट्टापट्टा हुने गरी ओली सरकारका पालामा बनाइएको ऐन, नियम र विभिन्न समयमा गरेका निर्णयहरू खारेज गरिदिएपछि यसको चर्चा चुलिएको छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।